गाइस, हामी चाहिँ हर्क साम्पाङलाई सघाउन जाँदैछौँ है पकुवा खोला। म है, मेरो पछाडि हाम्रो रोजन भाइ छ। भाइ, हेलो भनौ।
हेलो।
हामी घरबाट हिँड्यौँ। के गर्न जाँदैछौँ आज?
आज हामी पकुवा खोला जाँदैछौँ।
सहयोगको भावना राख्नु होइन,
हजुर।
इन्सानियत, इन्सानियत।
सपोर्ट।
हाम्रो सिङ्गर दाइ खोइ, नगेन दाइ। दाइ पुरा गीत सिक्दैछ क्या भित्र गएर, पुरै लाइभ हान्ने अरे तपाईँले गीत आज पकुवामा दुई तिनवटा।
Live music.
करङ बचाएर गर्ने ल।
चप्पल लगाएर हिँड्दै।
गाई दाइ अगाडि अगाडि छ है, हामी पछाडि पछाडि छौँ, हामी उहाँलाई फलो गरिरहेको छौँ। दाइ, तेल हाल्ने हो? तेल छ? ए ल जाउँ, आउनु अगाडि।
कुन चाहिँ उयो रहेछ?
हँ?
फुपू बहिनी क्या।
ओहो। खै हाम्रो नगेन सर आउँदैछ? यसो देखा पऱ्यो अनुहार, कसैले चिन्ने अनुहार छैन, ए आएको भनेपछि अँ यार सघाउनु आएको भन्छ कि। एकछिनपछि त्यसले देखेन भने केटाहरू फाँडी क्या।
फाँडी।
अनि देखा त पऱ्यो नि त होइन, मान्छेले देख्यो ए सघाउनु आएको भन्यो कि सक्यो क्या। अब सघायो कि सघाएन के थाहा, अनुहार देखायो चल्दियो क्या। अरू त नि केटाहरू। बिजी मान्छेहरू होइन, मिलेन होइन, एकै ठाउँ जाउँ, अगाडि जान्थ्यौँ न दाइलाई यसो। नगेन दाइ कता अरे? मारवाडी। बिन्दास है। हाम्रो चिया लभर दाइ। चिया नखाइ खुवालो भने त है, आयो भने के गरेको चियै खानु पाइनँ भन्छ होला होइन। हाम्रो चिया लभर दाइ छिरै। तपाईँको चिया नखाइ चित्तै बुझेन अरे क्या हाम्रो दाइलाई। चिया खाएरै जाने अरे। ए, कति कति घन्टा बसेर आउने?
जाने नि, बस्ने नि, काम सघाउने।
ल हेर। बाटो राम्रो मात्र हुन्छ त केटाहरू, बाइक होइन पुरै रोकेटै उडाला जस्तो गर्छ है, टुई टुई क्या। ल गाइस, हामी मङ्गलबारे आइपुग्यौँ। अब यहाँदेखि केटाहरू अलिक परतिर छ, हामी त्यही जान्छौँ। एकजना साथी आउँदैछ, उसलाई पर्खिनु पर्ने भयो। यो आयो मङ्गलबारे चोक। कता कता? चोकतिर, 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 यही हो चोकतिर। एकछिन, एकजना आउँदैछ कि। जे होस्, आजको दिन चाहिँ भरे मजाले घरमा गएर सुतिन्छ कि। अनि आज के काम गरिस् भनेर आफूले आफूले राति सोद्धाखेरि मैले यस्तो गरेँ भनेपछि आज मस्त निन्द्रा लाग्छ। जे भए पनि एउटा सहयोग चाहिँ हामीले गऱ्यौँ त होइन, अहिले त गरेको छैन, अब गर्नु जाँदैछौँ, त्यही नै ठुलो कुरा हो। धराने यो भनेको एउटा व्यक्तिलाई मात्र होइन क्या, यो भनेको सबै धराने जनताकै लागि हो कि। भनेपछि हामीले अलिकति हाम्रो सहयोगले यदि पानी धरानमा आइहाल्यो भने हामीले धेरै उन्नति काम गरे क्या। पानी खुवाउनु भनेको सबभन्दा धर्मको काम हो। बरु अरू जाँटो जेसुकै होस् न होइन, सहयोग सहयोग जेसुकै होस्, तर आफैले हातले काम गरेर सहयोग गर्नु र पैसा दिनुमा धेरै फरक छ क्या। होला मान्छेहरूले पैसा देला होइन, उनीहरूको पनि
मान्छेले त राम्रो राम्रो विरोध गरिहाल्छ क्या।
होइन, अरूले पैसाहरू देला, उनीहरूलाई जे आफ्नो नभएको बेलामा सहयोग गरे त्यो राम्रै हो कि। तर पैसा भन्दा पनि सबै त भन्दा ठुलो पैसै हो है, त्योभन्दा पनि अलिकति आफूलाई सेटिस्फाइड हुने गरेको खालेको चाहिँ आफूले गरेर सहयोग गर्नु हो क्या। ल गाइस, हामी चाहिँ ठ्याक्कै
कस्तो छ उदयपुरको बाटो, राम्रो छ भाइ?
उदयपुरको त रोडै रोड छ हौ दाइ।
उदयपुरको राम्रो होला। यो विष्णु पादुका जाने पुल, पक्की पुल यो हो। हो, यो पुलमा आधी आउँदाखेरि भ्लगै भिडियो नै भएन रहेछ। यो ठाउँ हो, बाइक चाहिँ हामी यहाँ राखेको छौँ। दाइको यहाँ छ, मेरो यहाँ छ।
मलाई पनि जाउँ भन्छु, जाउँ भन्छु गएन।
हो, यो बाटो हामी हिँड्दै जाँदैछौँ।
यहाँदेखि कति टाढो दाइ?
ए हो, ल धन्यवाद।
कति बेर लाग्छ पुग्न चाहिँ?
दलित शिव कला सांस्कृतिक केन्द्र यहाँदेखि भित्र सिधै यो चर्चको हेर्दै बाटो सिधै माथितिर।
कति बाटो निक्लेको छ?
हामी त अर्कै बाटो।
तुम्बा बाटो कुन हो? खोला जाने बाटो यही हो। रमाइलो रहेछ त बाटो त,
कति बेर लाग्छ पुग्न?
अलिअलि लाग्छ होला।
हामी बाउ त बाटो गएर उताको हो, हामीलाई त
हामी सेउती पुल छेउछाउतिरको
मैले त पकुवा खोला भनेको अस्ति भयो फर्स्ट टाइम सुनेको थिएँ।
होइन, अहिलेसम्म त हामी त यहाँ छौँ।
बाटो बन्द छ।
तार नागेर जाने के भन्दैछ त, हेरेर जाने के
के हो अब बाटो छुट्यो, कतिवटा बाटो छुट्यो। त्यही हो, राख्दा त त्यो नराम्रो त कहाँ राख्छ होइन?
वर्ल्ड उता कति हुन्छ? तिमीले एउटा
पकुवा खोला कता भनेको तपाईँहरूले
साउथ इन्डियन मुभीको गाना सुनेको थिएन? कन्डो कन्डो सुनेछौ?
उयो हो के हो?
त्यो होइन होला कि त्यो? ए अँ हो
माथि छैन खोइ
माथि भएको अँ
त्यही हो
पहेँलो झिलिकै देखिनु
अँ
अनि कोही छैन गाडी।
होइन, माथि माथि पनि हुन्छ नि त है।
होइन, यो त नि देख्ने फेस हो नि त, भित्रभित्र हुन्छ।
अँ पर पर हुन्छ त।
आउँदैछ आउँदैछ
साइकलबाट सुजलबाट हिँडेको।
खोला त
केटाहरू, कस्तो पर्खिन्छु भनेर हामी ढिलो भयो नि त फेरि, त्यही भएर हो।
तिमीले गर्दा नि तिमीले विशालजीलाई पर्खिने भएर त
होइन, निस्किनुभन्दा अगाडि यस्तो फोन गरेँ होइन, उठाउँदै उठाएन, अनि मसँग आएर बिच्किन्छ।
त्यो पुरा गाडी कुदाउँदै थियो रहेछ कि बिचमा।
आमासँग चाहिँ कसरी उठाउनु भन्छ।
अब त्यो त कुदाउँदै थियो होला आमासँग। अब कसरी खोला छैन, पुल पनि बग्दैन।
हो यो माथिल्लो हो क्या?
मान्छेहरूले पाइप बोकेर जान्छ त।
माथि हो, उता चाहिँ होला त है।
यो हो कि पकुवा कुन हो?
ए यो त होइन होला नि,
यता होइन त, यता
हो
यो त खोला थोडी न हो।
ठिकै छ।
पानी न गर्मीले कस्तो सासै स्यासै भयो, त्यो गर्मी हावै चलेको छैन।
हो ऊ हो, त्यो त्यही रहेछ।
कसरी काम सघाउने हो त?
तरिकी आमामा। ल गाइस, हामी चाहिँ पुग्नु पुग्नु आँट्यौँ है। यहाँ केटाहरू पाइप बोकेर हिँड्दैछ, कता गयो?
भयो। आज चप्पल लगाएर
ल अब उतै भेटौँ। ल गाइस, हामी चाहिँ ट्याङ्की हेर्नु जाँदैछौँ है अहिले। हाम्रो सबै खटिरहेछ जनताहरू।
झार्नु पनि
फर्स्टचोटि आयो पकुवा खोला। पक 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 पक। ओ तेरी। हजुर, यसो चिसो पानी छ यार, आज नुहाएरै जाने हो, ब्लाङ ब्लुङ खलाङ खलुङ भएर। नमस्कार मामा।
हजुर, यसो सकिन्छ कि भनेर आएको।
ए सघाउन आएको?
हजुर
ल तिनजना लाठेलाई म एउटा काम दिन्छु।
हजुर हजुर
होइन, त्यता नपठाउनु, युवाहरू त्यसो गर्न जान्दैन, एकदम सिपालु मान्छे मात्रै चढ्न जान्छ कि।
हो, अन्त यसो
युवाहरूलाई चाहिँ म के लाउँछु भने माथि हाम्रो तार छ नि,
त्यसले यसै ल्याउनु
होइन, उयो माथि राखेको छ एक बिटा तार, गला लाएर चाहिँ तिनजनाले लिएर आउँछ।
हजुर हजुर,
हामी ट्याङ्की
माथि भन्नाले
ट्याङ्की पनि हेरेर फर्केर
पनि हेरेर
अलिक यता माथि हो, तार माथि छ,
आउँदाखेरि उतै खोलामा छ, उयो माथितिर छ।
यतादेखि घुमेर उतापट्टि हुन्छ।
हुन्छ।
खोला खोला जानु कि ट्याङ्की माथि छ, तर सुन्नु है, त्यो ट्याङ्कीमा पानी नआओस् ल, मारो है, त्यो
हजुर, ए
म पनि यो
पानी चाहिँ अब नआओस्, यहाँसम्म आइपुग्यो पानी यहाँ।
प्लम्बर काम मैले पनि 3 वर्ष गरेको कि, त्यही भएर म पनि आज यसो बुझ्नु नै आएको क्या।
ए हजुर अनि ल ठिक छ, ल हजुर ल यो चाहिँ काठ है।
हस् हजुर हजुर, ए अँ हुन्छ, मैले बुझिसकेँ। हाम्रो न्यु टास्क भेटायौँ, तार ल्याउने।
पौडी खेलेर जानुपर्छ, पौडी खेलेर जानुपर्छ क्या।
हजुर ल, हामी तिनजनाको न्यु टास्क हो, तार ल्याउने है।
अहिले पुगिन्छ होला
हेर Nepali fridge, Nepali fridge, Nepali fridge, Rojan भाइ नेपाली फ्रिज, यो ठिक छ। ल पाइप ठेल्दैछन् है दाजुहरू। ल आहा, पानी त त्यहाँ माथिबाट पो आउँदो रहेछ।
आराम हुन्छ। कतिखेर आउनुभयो तपाईँ अघि?
ल ल हामी तार लिनु जाउँ
तार ल्याउनु पर्ने रे कि, हामी त्यो लिएर आउँछौँ।
बडा। ल ठिक छ ठिक छ ठिक छ।
छिमेकी दाइ हुनुहुन्छ दाइ।
कहाँ हुन्छ त्यो? अनि त्यस्तै हेभी होला भाइ।
यो त कहाँदेखि बोकेर ल्याउनु भयो जेनेरेटर? है तेरिको यस्तो यस्तो हुँदैछ है।
यहाँ माथि अर्को तार रहेछ होइन। जाउँ जाउँ, हामी चाहिँ जाउँ न त्यति हेरेर।
यो ट्याङ्की कहाँ छ यहाँ?
जाउँ दाइ, मलाई थाहा छ।
त्यो टोचिङ तार भने त्यहीँ छ। ए ल ल ल, यो त
अस्ति त जेनेरेटर बोक्यो कि भयो।
कस्तो हेभी हुन्छ।
बिसन भाइ, बिसन भाइ, तार लिनु, तार लिनु, तार लिनु। अँ भाङ तार हौ मुला, अहिले आउँछु तार लिएर। कतिजना छौ? ल एक्सपिरियन्स सेयर गरौँ न अहिले। ल गाइस, आजको भिडियो चाहिँ बब्बाल हुने पर्यो है। आजसम्म समाजसेवा गरेको थियौँ गरेको थिएनौँ होइन, त्यो थाहा भएन। आज चाहिँ हामी धराने सेवा गर्नु आएको छौँ होइन, पुरै धराने सेवा चाहिँ धरानभित्रको सेवा हो,
एकजनाको मात्र होइन, सबै
सबै सबै सबैको।
हिँडेर पो गोल्ले त हामी त।
हाम्रो एक घन्टाको सहयोगले कतिसम्म जनताले पानी खानु पाउँछ होइन। ठिक छ ठिक छ।
हट हुन्छ।
ल
एकछिन डुबुल्की हान्न जानुपर्छ।
एक नम्बर पानी यार। आज हामी यता माथितिर जाने हो होइन।
गर्मीले।
दाइ, यो बोतलमा किन पानी हाल्न आँट्नुभएको दाइ?
हजुर,
यो बोतलमा किन पानी हाल्न आँट्नुभएको दाइ?
यो भनेको मेरो आमा बुढी हुनुहुन्छ कि,
हजुर
धराने जनतालाई गरेको पानी फर्स्टचोटि धरान लगेर म आमालाई खुवाउनुलाई भरेको है।
हजुर, ए राम्रो,
कसले पाओस् नपाओस्, हाम्रो आमाले खाना पानी खानु एकदम रुचै राख्नु भएको छ, त्यही भएर आमालाई लगेको पानी।
स्वास्थ्य, हजुर स्वास्थ्यको लागि राम्रो
हामी चाहिँ भविष्यमा खानुपर्ने पानी यही हो।
अब यही पानी नै धरानेले खाने पानी हो है।
हो।
पाइपमा कहिले पुग्छ थाहा छैन, सहयोग गरिरहेको छौँ।
हजुर
अब बोतलमा चाहिँ फर्स्ट टाइम आमालाई लगेर खुवाउने हो,
राम्रो हो।
त्यसको लागि भरेको है।
ल त दाइ, धन्यवाद।
ल ल फाइनली गाइस हामी चाहिँ तार भएको ठाउँ आयौँ है।
यहाँ बोतल पनि छ पानीको
यो तार त अनि पुरै बडी बिल्डरले उठाउने टाइपको रहेछ। भाइ र मैले उचालेको। हामी त्यही हो, होलो जोत्दैन गोरु, त्यो के भन्छ काँधमा हुन्छ नि, त्यही टाइपले जानुपर्छ लिएर, काँध बिसाउँदै बिसाउँदै।
त्यस्तै
ल पाइपहरू यसरी
नभइन होइन।
ल यसरी मेहनत गरेर पाइपहरू लगेको छ है। यो मेहनत त कसैले देखेको पनि छैन होला। यो भिडियो चाहिँ है सक्दा सबैलाई सेयर गर्नु होला। धराने जनताको एक एकवटाको मोबाइलमा युट्युब खोल्दाखेरि आओस्, जसरी हुन्छ सबैलाई एकचोटि जानकारी हुनैपर्छ। यसरी दुःख गरेर हाम्रो स्वतन्त्र उम्मेदवारमा उठेका मेयरले गरिदिनु भएको छ आफै खटेर। उहाँ त अहिले आउनुभएको छैन, उहाँको नगरपालिकामै धेरै कामहरू हुन्छ है।
विशेष
उहाँले चाहिँ बाटो देखाउने मात्र हो, गर्ने भनेको जनताले नै हो।
धराने जनताले हो,
यसमा निस्वार्थ रूपले सबैले आफ्नो काम गरेकै छ। कसैले यो गर्यो त्यो गर्यो भन्नु पाइँदैन। तपाईँ घरमा दिनभरि बस्नुहुन्छ भने एक घन्टा टाइम निकालेर आएर यहाँ हेरिदिनु भयो भने
त्यही ठुलो कुरा हो।
ठुलै ठुलो कुरा हो, सहयोग गर्नै के छ र। तर यो भिडियो चाहिँ सबैलाई सेयर गर्नु होला, धराने जनताको लागि नै हो, राम्रो विकासको काम हो यो। लु हामी ट्याङ्की आइपुग्यौँ। लु यहाँ सोचेभन्दा धेरै नै गर्नुभएको रहेछ। स्ल्याबको ढकना पनि यहाँ बनाएर रेडी, गेबिन तारहरू छ।
हामीले यो ढलाइ गर्यो।
ट्याङ्की भनेको हाम्रो यही हो।
ल भाइ, मिठो पानी सारो र ट्याङ्कीबाट हो।
यहाँबाट होइन, माथि हो, यो मैला हो।
यो चाहिँ बन्द खुला गर्ने च्याम्बर।
अस्ति हामीले सबै भिडियोमा गरेको।
ल ढलाई यही रहेछ ट्याङ्की।
माथि हाल्यो।
ट्याङ्कीको कति दह्रो छ भनेर यहाँ हेर्नुहोस्। हाम्रो लिकेजदेखि बचाउनु यो युज गरेको छन् डक्टर फिक्सिट। यो ढलाइमा एकदम काम लाग्ने चिज हो, उहाँले गर्नुभएको छ।
हामीले मसलाहरू त यहीँ बनाएको हामीले।
पानी यताबाट पानी पनि आएको छ, माथिबाट आएको छ। हामी अलिक माथि जाउँ हेरौँ न। यो चाहिँ अब शुद्ध खाने पानी निस्क्यो यहाँबाट।
मेन हामीले बोतल पनि बोतल पनि रेडी छ।
ओभरफ्लोको बोतल पनि रेडी छ हो। यहाँदेखि एउटा यहाँ छ, कति फिट जति होला यो। आहा हा हा, फ्रेस पानी खानु पाउँदा साह्रै नै आनन्द आउँछ। हेर्नुहोस्, यति दुःखले गरेर यो जुन जोइनिङ छ कसरी गरेछ हेर्नु, उहाँहरूको दुःख तताएर। सानो पाइप छिराउनु त सजिलो छ, तर सेम टाइपको यसरी पाइप छिराउनु धेरै गाह्रो छ, किनभने यो तताउनु पऱ्यो, हिट गर्नु पऱ्यो, हिट गरेर यो छिराउनु पऱ्यो। मेहनत यसमा धेरै नै लागेको छ। हाम्रो काम गर्नलाई सहजको लागि यहाँ सानो अर्को धारा पनि यहाँ यसरी जोडिदिनु भएको छ है। यहाँदेखि शुद्ध पानी आउँछ, खाने पानी। यसको हेर्नुहोस्, यहाँ कहीँ केही छैन, सब उकालो छ। यो हाम्रो वृक्षारोपण पहिरो जान्छ भनेर यहाँ यसरी वृक्षारोपण पनि गरेको छ, हेर्न सक्नुहुन्छ। यो सुरुमै यहीँदेखि उम्रेको होइन, यो भनेको रोपेको है। यो पहिरो गएर यो पहाडी खोलालाई के असर पार्छ भनेर यसरी यो ठुलो भएर यसले सबै प्रोटेक्ट गर्ने यही माटोलाई हो। हाम्रो यत्रो कुन जमानाको ढुङ्गाहरू पनि छ यहाँ। बिस्तारै बिस्तारै हा।
मेन मुहान यहीँ हो।
ल मेन चाहिँ यहाँ छ पाइप, सबै फिल्टर टाइपले हो। यति गऱ्यो भने यहाँ ठुल्ठुलो पातहरू यो अड्किन्छ, यसरी दुलो बनाएर गर्नु छ। ट्याङ्की एकदम सुरक्षित टाइपले यहाँ हेर्नु सक्छ ढुङ्गा है, यो ढुङ्गाले धेरै सेभ गरेछ यसलाई। मेन मुहान यही रहेछ। पाइपहरू यहाँ पहिला पनि माथि माथिबाट लिएको रहेछ। उहाँ एउटा ट्याङ्की, यो पनि ट्याङ्की हो भाइ, हो त्यो यो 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 पुरानो होला,
यो कुन भाइ? यो पुरानो ट्याङ्की होला यो चाहिँ नयाँ।
यो चाहिँ नयाँ। ल यहाँ यसरी ढुङ्गाले टेकेको छ।
गाइस, फुर्सद भएको बेला आउनु होला।
आएर एकचोटि हेर्नै पर्ने क्या यो चिज चाहिँ।
धरानी तपाईँको
कहाँदेखि मात्रै कसरी ल्याउँछ पानी, यसरी ल्यायो त्यसरी ल्यायो होला, तर यहाँ आएपछि यहाँ मेहनत चाहिँ यहाँ सबै छर्लङ्गै तपाईँले देख्न सक्नुहुन्छ है।
सिमेन्टी बलुवा
यसरी सिमेन्टी बालुवा कहाँदेखि बोकेर न गाडी आउँछ। विदेशतिर भएको भए त पुरै हेलिकप्टरले झारिदिन्थ्यो होला, नेपाल पऱ्यो है। ल हेर्नुहोस्, यस्तै छ अब। ल अब हामी काम गर्नु जाँदैछौँ।
खोलाइ खोलाइ लागौँ न है। पानी खोलाइ खोलाइ अलिकति ठाउँमा
पानी त्यहीँ जाउँ न, पानी उहाँ भरौँ न अलिक माथिबाट।
छ र माथि माथि छ र अलिकति ठाउँमा
होइन होइन, उहाँ छु, त्यो सानो पानी छ नि त्यहाँबाट। यसरी तपाईँहरू आइदिनु भयो भने यहाँ फोहोर मैला चाहिँ नगरिदिनु, किनभने तपाईँले जति यहाँ फोहोर मैला गर्नुहुन्छ मुहानमा, त्यही फोहोर मैला नै तपाईँहरूले पछि घरमा गएर त्यही खानु आउँछ। त्यसैले मुहानलाई भरसक सफा राखौँ। यसरी यो पानीको बोतलहरू यसरी यो यसमा मुहान छेउछाउमा यसरी राख्नु भएन। यो भनेको यहाँ ल मेहनत लगनशीलता भनेको यसरी देखा पर्छ। यो पानीको मूल्य धरानमा तपाईँको 100 भन्दा कम छैन। किनभने यहाँ भनेको स्वच्छ हो, न बोरिङ गरेको न के गरेको, यो भनेको मुहान फुटेर आएको पानी है।
शुद्ध पानी
25मा अरू पानी आउँछ भने 20मा आउँछ भने यो भनेको तपाईँको 200 एक बोतलको एक लिटर कति भाइ यो 200
पानी यति पिउनु भयो भने 200
पुरै मुहानको। यसमा कुनै प्रकारको रासायनिक त्यो उयोहरू औषधि मिलाएको छैन,
छैन, शुद्ध प्योर पानी।
स्वच्छ पानी है। ल यो चाहिँ हामी धरानमा लगेर के गर्ने, बेच्ने? यहाँ धरानमा लगेर पकुवाको पानी भनेर सबैलाई एक एक गिलास बाँड्ने हो है।
हजुरहरू पनि आउनु होला पानी खानु।
ल यसलाई यति राम्रो यो बनाएको छ टक्क। यत्रोलाई पनि हेर्नुहोस्, यहाँ ढलाइ सलाई सबै ढलाइ गरेर यहाँदेखि आएको छ पानी है।
कति मिठो छ पानी है।
हो यसरी आएको छ पानी। यहाँ सजिलो लागि हाम्रो यहाँ मेयर साहबले गिलास पनि राखिदिएको छ पानी खाने। हो यसरी टक्क गरेर। बडा तपाईँ यहाँ समितिको के भन्नुभयो?
म यहाँको डाइरेक्टर।
कति दिन भयो आजसम्म यो?
यो आज कति गते? 24 होइन? 24 गते होइन आज?
24
भनेपछि यो 22 दिन भयो आज।
22 दिन भयो है। 22 दिनदेखि निरन्तर तपाईँ यहीँ लागि पर्नुभएको छ।
आज मेरो त जिन्दगी यहीँ हो। धरानेलाई पानी नखुवाइन्जेलसम्म मिस्टर यही हो।
हजुर, पानी खुवाउनु भनेको त एकदम धर्मको काम हो।
यहाँ झार्ने हो।
तपाईँले जस धेरै धर्मै गर्नुभएछ है।
मैला पानी जाने रहेछ।
ए ओभरफ्लो यो
यो ओभरफ्लो होला।
ए माछा पनि रहेछ भित्र।
मैला पानी।
हजुर, ल धरानको लागि
माछा
त्यो पसिना अब पर्खेर
यो भनेको लभको साइन है।
उता माछा पनि छ है।
माछा हेर्नु त ए
माछा पनि छ। ओइ ल, पानी मात्रै होइन, धराने जनताले माछा पनि खाने पर्यो।
त्यो उता
घर घरमा माछा आउने पर्यो पानी साटो है। ल ठिक छ, टन्नै रहेछ।
ऊ हेर्नु त कति धेरै छ।
यहाँ बाँच्ने अधिकार हो है।
यो मिस्त्रीहरू खटेर हो कि सबै आफैले हो? जनता सबै आफै मिलेर है यो
यो जनताले यो मात्रै मिस्त्री लगाएको।
मिस्त्री?
यो चाहिँ नगरपालिका मिस्त्रीहरू लागेको।
ए बाँकी सबै आफै, सबै सहयोग।
यो नगरपालिका मिस्त्रीहरू पनि बिचराहरू त्यो माथि के अरे पानी अफिसको कर्मचारीहरूले ल्याङ ल्याङ गर्छन्, के के गर्छन्, भनेको बेला सामान दिँदैनन्।
हजुर,
अनि म गएर कराएर ल्याएर हरेक हरेक गरेर फक्कै फुलै गरेर इन्जिनियरहरूलाई मैले फक्कै फुलै चाहिँ अब काम त गर्नुपर्छ,
यो भनेको यस्तो छ क्या मामा, जुन चाहिँ काम गर्दा पनि ए त्यहाँबाट अलिअलि म नखाई काम हुँदैन भन्नेहरू धेरै छ कि, त्यो भएर हो।
आँटेपछि गर्नु पर्यो। हजुर हजुर, हो त्यस्तो हुन्छ क्या, त्यसले नै बर्बाद गरेको यहाँ चाहिँ।
यहाँ एकजना मजाले नबुझ्ने आएर यो हेऱ्यो भने उसले 21 दिनको मेहनत सबै छर्लङ्गै देखिन्छ, कसले के गरेछ कसले के गरेछ।
हजुर हजुर।
अब यो ए प्लम्बर आउने मलाई यति पैसा दियो भने म काम गर्ने भन्ने यहाँ छैन। यहाँ भनेको
उहाँ आन्टी चाहिँ फेरि यहाँ त्यो चिसो पानी लगेर उहाँ सर्दुमा पुर्याएर पानी खलाउँदै हुनुहुन्छ।
पानी खुवाउने सबलाई। हजुर, उहाँले पनि धेरै ठुलो सहयोग गर्नुपर्छ।
यो भन्नुहोस् त कति किलोमिटर छ? अनि
यो त सबभन्दा राम्रो मलाई लागेको भनेको यहाँको सानो पाइपबाट निकाल्छ नि ढलाइ गरेर यो पानी क्या। तपाईँको 2 बोतल मैले भरेँ कि आधी घन्टा फ्रिजमा राखेको जतिको छ चिसो।
मिठो।
अहिलेसम्म चिसै छ।
उहाँले लिएर जाँदै हुनुहुन्छ त्यहाँको पानी।
तपाईँले कामदार सबैलाई पानी खुवाउनु हुँदैछ अहिले। कति दिन भयो तपाईँले यहाँ खोट्नु भएको?
सेवा नै धर्म हो भन्छन्, एक यसो एक ढुल्की पानी खान्छ।
होइन होइन, पैसाले सहयोग गर्नुभन्दा कि आफैले आएर हात खुट्टाले सहयोग गरेकोमा धेरै फरक पर्छ क्या यसमा।
धेरै फरक हुन्छ। 3 दिन भयो, 3 दिन भयो मेरो पानी खुवाउने पास परेको छ।
किनभने पानी खुवाउनु भनेको जोसुकैले मान्छे। ल ठुलो सहयोग गर्नुभएछ तपाईँले पनि।
घर त गर्न सकिँदैन होइन,
जेसुकै काम गरोस् तर पानी खुवाउने काम चाहिँ साह्रै धर्म थियो है एकदम।
सेवा नै धर्म हो भन्छ।
हजुर हजुर, त्यही भएर सबै चल्यो भने ठिकै छ, नभए त काम गरेको पैसा नआउने भने त्यो त तिर लाग्यो भने चाहिँ गयो मान्छे।
तल पानी अलिकति दिएन दाजु।
15 कति
ल मुहान यही हो। नगेन दाइ कहाँ हरायो फेरि?
सिङ्गर।
काम गर्नुभयो भने यो मिडियामा सानो एउटा काम के गर्नुहोस् भने त्यहाँको पहिलेको एडिबीको पानीको
हजुर,
पैसा कहाँ छ यिनीहरू सार्वजनिक गर्नु पर्छ।
यो एडिबीको पानीको पैसा र सामान भनेको तपाईँको सभागृह छ नि, सभागृहको तलपट्टि चौरीमा छ सामानहरू त्यत्तिकै, त्यो खिया लागेको सिया लागेको होइन, त्यो ग्रेट बल यस्तोहरू।
अनि माथि पानी अफिसको ट्याङ्की छ नि, हाम्रो ट्याङ्की ठुलो ट्याङ्की, त्यसको माथिल्लोपट्टि छ।
हजुर हजुर,
मैले भिडियो गरेर राखेको छु।
सही हो त्यो। हजुर, त्यो चाहिँ सभागृहभित्र त्यो सब यिनीहरूको अफिस थियो क्या, त्यहाँनिर थियो सामानहरू त्यत्तिकै लापरवाही गरेर राखेको, त्यति खिया लागेर त्यत्तिकै क्या सबै। त्यसको सही ढङ्गले अहिलेसम्म गरेको छैन। तपाईँ 80% काम गरोस् 20% खाओस् न होइन, तर 80% खाएर 20 काम गरेपछि त्यो खाने धेरै छ, काम गर्ने थोरै छ क्या।
त्यो पनि हुन्छ नि। अब यति बनाउँदा नि भन्छ, यति बनाउँदा यिनीहरूले 50 लाखभन्दा कमी गर्दैन थियो।
हजुर हो, एकदम हो।
खाजामा चाहिँ तपाईँको बाहिर विदेशबाट आएको 2-3 लाख होला।
सबै अलिअलि
जस्तो अहिले हामी भिडियो देखेर आइरहेको छौँ होइन,
यहाँ हेर्नु त, म यहाँ 3-4 खेप भयो तल र यहाँ माथि
निकै घटना।
अनि अर्को कुरो के भएको छ,
हजुर
रोग भनेको कहाँ गयो कहाँ गयो, धेरै मान्छेको रोग हराइयो पानी।
एकदम एकदम। मैले अघि पनि भनेको थिएँ क्या, कुनै कुनै खोलाको पानी यस्तो हुन्छ, तपाईँको एलर्जी हुन्छ नि, त्यो पानीले बाइचान्स नुहाइहाल्यो भने कतिको त्यसो पनि हट्छ। यो त माथिदेखि आएको रहेछ है।
तपाईँलाई थाहा छैन त्यो तातो पानी भन्दैन, धेरै मान्छे लुतो पखाल्न जान्छन्, त्यो हो पनि।
हजुर हजुर। यहाँको पानी त अहिलेसम्म खाएको साह्रै मिठो छ क्या, यहाँ खायौँ कि चिसो पनि मिठो पनि।
होइन।
दुई बोतल लगिरहेको छु आमालाई खुवाउनुलाई हाम्रो। हजुर लागौँ लागौँ
यसरी पो त सुकाउने।
पनि आउँछ मामा?
यहाँ म सुतेर ऊ हेरेँ, आर्मी घरमा गोली ताकेको सिस जस्तो हेर्दै
बङ्करबाट।
हेर्दै लग्यो। एकजनालाई पारिराखेँ, वारिराखेँ, माथि ढुङ्गाबाट यहाँ हेरेँ झन्डै 1 मिटर डाउन रहेछ त्यहाँ। म आफै पनि
उयो इन्जिनियर आउँदैछ?
आउँदैन, नभए बोलाएको छ।
इन्जिनियर हो खै कहिले म खै कसले हुन्छ नि।
म पनि यो हजुर
आउँछ। हेलो, ए आन्टी घर कहाँ कहाँ अरे तपाईँको? पानी त खोल्ला भनेको त।
यो प्लम्बर हो क्या। अलिकति आफ्नो आफ्नो जहाँ जहाँ छ त्यहाँ त्यहाँ खोलिदिने, बाँकीलाई बन्द गर्ने यो।
अनि उनीहरूको भेट्ने कहाँ हो थाहा छ? अँध्यारोमा अलिकति लाइट भने भोटे फुलको घुम्ती छैन, त्यहाँ गफा दिइरहेको छ, ए सु छ्या ऊ है।
हजुर यो हजुर।
म उको मेरोमा उठेको थिएँ। अरे पनि के गर्दैन, तर पानी खुवाउँछु भनेको होइन तिमीहरूलाई, तिन गरेर पनि त्यो जनतालाई पानी खुवाला होइन, तिमीहरूलाई यो घरबाट निकालेर खेद्छन्।
बुढी चाहिँले ए माइजूले।
ओ मेरो श्रीमती कुदिहाल्छ।
ल उहाँहरू पनि आइनु भएछ
नमस्ते नमस्ते नमस्ते, कता कता देखे जस्तो चिने जस्तो पनि लाग्यो।
यताबाट।
ल आउनु भयो, स्वागत छ तपाईँहरूलाई।
ल ल ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद। ल मामा हामी लाग्दै गर्छौँ ल।
ल ल औ यहाँ सुन त, उसलाई तपाईँलाई उसलाई
ल
अहिले यता फर्किन्छ नि होइन, त्यो माथि त्यो यस्तो छोपेको छ नि, त्यहाँनिर एउटा कप, स्टिलको कप र नि भाँडा छ कि त्यो माथि त्यो हामीले सामान
ल लागौँ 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 तलतिर लागौँ। काम गर्ने पानी नहुँदा त गाह्रो छ नि। ल गाइस यसरी है हामी चाहिँ तार लिएर जाँदैछौँ।
हजुरहरू पनि आउनु होला।
दुईजना, उता दुईजना।
कसलाई बल परिरहेछ
बल मलाई
फेरि हामी त सबैजना मोटो मोटो रहेछ त्यहाँ।
लिड गर्ने मै हो। बिस्तारै बिस्तारै। आमा बाबा बाबा।
यस्तो डाँडाबाट झरेर अर्को ठाउँमा ट्याक्कै झर्ने क्या,
ए
गिल्ली के भन्छ, ग्लाइडर गिल्ली
हिँड्ने।
ग्लाइडिङ जस्तो क्या, बसेर सेफ्टी बाँधेर
बसेर त्यो गर्नु
हो
सर है।
होइन, यस्तो यस्तो पहाडहरू छ कि यो गऱ्यो भने हुन्छ क्या।
लग्लो डाँडा होइन त, त्यहाँ माथिबाट यसरी झार्नु पायो भने कस्तो मजा आउँछ।
चट्टै झर्दाखेरि यहाँ आएर चाहिँ फिनिसिङ के।
ट्याक्क अन्त त्यो टावर ट्याक्क यहाँसम्म आयो भने
अनि त्यहाँदेखि ट्याक्क त्यहाँ गाडी चाहिँ चट्टै बोक है,
हो
काम हो।
कार पार्क ठुलो होइन, माथि जाँदा पनि टक्कै गाडी लैजाओस् होइन, त्यही के अरे कम्पनीले जसले गर्यो नि त्यसैको गाडीमा लिएर
हजुर राम्रो हुन्छ नि। घर
गाडी आफ्नै गाडी, उनीहरूको गाडी
जाओस् होइन, टाट पैसा मात्रै फाटफाट तिरेर
टुरिस्ट एरिया दामी हुन्छ नि।
प्याराग्लाइडिङ गर्नुहरूको त्यस्तो त गर्छ नि, गाडीमै लिएर जान्छ मान्छे
बन्जी जम्प जस्तो होइन कि
सर zip line
होइन त्यो
यस्तो लड
zip line zip line
paragliding
zip line, zip line भन्छौ।
zip line zip line zip line भन्छ।
zip line के यस्तो, जिप लाइन
त्यही त नि त होइन नि,
अब यस्तो हो क्या मामा, सल्लाह युवाले मात्र गऱ्यो भने ए जाँठहरू खाइहिँड्नेहरू यस्तो उस्तो के गर्छ भने त्यो त्यस्तोहरू धेरै हुन्छ क्या।
त्यस्तो छ। हामी जस्तो बुढाहरूलाई चाहिँ आर्थिकमा चाहिँ हामी जस्तोलाई राख्नुपर्छ,
हजुर हजुर।
त्यो त हो।
एक दुईजना मामाहरू अलिक होइन हो त्यस्तो गरेर राख्दा चाहिँ राम्रो हो
परिपाकको मान्छेलाई
श्रम गर्ने चाहिँ काम गर्नलाई चाहिँ युवा राख्ने।
तर होइन बनाउँदा त हुन्छ, तर मान्छे अरूहरूले दिँदैन क्या काम,
फेरि यस्तो छ।
छ नि हौ।
त्यो पनि हो नि त होइन।
अनि ऊ म पछि परेको के भनिदिउँ त, यो कोरोना लाग्नुभन्दा अगाडि मैले उसकोमा गएको थिएँ, म मन्जु भण्डारी भएको बेला
हजुर हजुर।
हजुर
ब्रसुपादेखि माथि भेरेटार केबलको लागि चाहिँ मैले ऊ लिएर गएको, प्रोजेक्ट
प्रोजेक्ट लिएर जानुभएको थियो।
लिएर प्रपोजल लिएर गएको, दिएन मलाई। स्वीकृत मात्रै गरेको भए यति बेला अस्ति केबल कुट्थ्यो।
मान्छेले ए होइन तपाईँले गर्नुहुन्छ हामी सहयोग गर्ने भन्नुहुन्छ कि, तर खुट्टा तानिदिइहाल्छ।
अहिले फेरि घाम आयो भने झन् गाह्रो पर्छ।
ल जाउँ जाउँ लिएर जाउँ। ल अब यी 50 केजी छ, अब लिएर हामी जाँदैछौँ है तलतिर।
यो चाहिँ उसको लागि ल्याएको, यो भिरको लागि।
अँ भिरमा यो राम्रो हो नि, अब ढलाइवालाहरूले त्यो लगाउँछ नि।
अनि यो भएन भने सर्दुमा टाङ्ने।
भोलि चाहिँ कहाँनिर रहेछ नाना?
नगरपालिकाको गाडी बेचेर भए पनि यहाँ जनतालाई सुविधा
डोजर किन्ने यस्तो
डोजर किन्ने।
राम्रो हो।
त्यो
अनि अरूलाई त्यो पैसा दिनुभन्दा त बरु होइन यहीँ किन्दा हो नि त।
धरानमा भनेको गाडी जोड्नु के रोड छ र? सुइँ गयो भने जहाँ पनि धरान छोटो छ कि जहाँ पनि पुगिहाल्छ क्या। त्यो मेयर भनेको गाडीमा चढ्ने त्यो उयो नै छैन क्या। काठमाडौँमा त अब दुई तिनवटा उयो छ होइन,
अनि अरू अरू मेयरहरू अरू अरू चाहिँ के भन्छन् थाहा छ? मेयर जस्तो भएर गिटी कुट्ने, मेयर जस्तो भएर बेल्चा हान्ने,
अँ त्यसो हो।
त्यहीँबाट छुटिहाल्छ नि
त्यहीबाट छुट्टी।
मान्छेको सोच त्यहीँबाट गयो।
त्यसो भने होइन, हिजो त्यसको त्यो अहिले नेता भएको, त्यो वार्ड अध्यक्ष भएको, अहिले अरू अरू त्यो ठुलो भएको के हिजो मकैको भात नखाएको छोरो हो र?
त्यतिबाट थाहा
खाङ्नामा बिछेको हो र? होइन र? हामी यस्तै घमण्डी, यस्तै खालको मानसिकता बोकेर हाम्रो देश अहिले यहाँ डुबेको छ।
आफू पनि नगर्ने।
आफू नगर्ने, अर्कालाई गर्नु नदिने।
त्यो हिजो भन्नुभएको थियो नि उहाँले, नियम भनेको सबै तपाईँहरूले निकालेको, तपाईँहरूले नै गरेको, मैले पहिला आएर गरेको होइन। अनि अहिले आएर आफ्नो छोरा जन्माएको अब मेरो छोरै होइन भन्नु पाउँछ भनेर त्यो हिजो भन्थ्यो नि एउटा कुरा, त्यो सही लाग्यो क्या।
हो त
त्यो पहिला पहिलाको मेयरहरूले जे गर्यो त्यही त हो नि, त्यो बजेट सजेट तिनीहरू पास गर्ने के गर्ने सबै त्यही हो क्या। अब अहिले आएर त्यसरी उहाँलाई त्यो ल्याङल्याङ गर्नु मिल्छ त, हामीले होइन भनेर, अनि आफ्नै जन्माएको छोरालाई नै मेरो छोरा होइन भन्नु
नाम भन्नुहोस् भनेको थियो नि होइन? ठिकै रहेछ नि त त्यहाँ।
केबल ठाउँमा त्यो पूजा जब
हो क्या।
म चाहिँ भए म त्यहाँ भएको भए ओइ बढाउन बोले बाहिर निस्कि त भनिहाल्थेँ, दिइहाल्थेँ। त्यो हो नि यार।
अहिले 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 अहिलेसम्मको मेयरहरूले त्यसरी त्यो मिटिङ बस्दाखेरि लाइभ कसैले पनि गरेको थिएन होला, उहाँले चाहिँ गर्नुभएछ क्या।
छैन
तर
किन सत्य तथ्य के हो सबै जनताले थाहा पाउनु पऱ्यो नि त। नगर पिता भनेपछि
यहाँ सुन है, त्यो बधाईको लागि चाहिँ मेयर जितेर चाहिँ रेली थिएन।
हजुर
हजुर
अब त्यो रेलीमा गाडी एउटाले बाटो भएर लिएर आएको थियो, भगवान्ले बाटोमा जान क्लच पनि खत्तम, म यसरी चढेर हुँदैन झरौँ। मैले नै पहिलेदेखि भने गाडी नचलाउँ, गाडी चढ्नु हुँदैन भनेको थिएँ मैले, तर हाम्रो साथीहरूले कुरो बुझेनन्।
हजुर
अनि भएर गाडीमा झरेर पर कहाँ पो पुगेपछि भने देउरालीको दोकानमा हो कि ए होइन, पुरानो लाइनको दोकानमा गएर चाहिँ जुत्ता सुत्ता खोलेर चप्पल हालिदिएर अनि चप्पलमा लिएर गएको, अनि चप्पलमा ल्यायो, चप्पलमा
पुरानो बजार हो।
बरु यसो गर्नु, हामी आउँदै गर्छु, त्यहाँ गएर यसो एकजनालाई कुनैसम्म आउनु लगाइदिनु न बरु।
खाजा ए
होइन
खाजा होइन कि अगाडि यसो दुई तिनजना केटाहरूलाई यसो अलिकति सघाइदिनु, कति गर्नु, हामी यहाँ ल्याउँदै गर्छौँ कि अलिकति आओस् न अलिकति।
ल ल खाजा खानु बस्ती
होइन, हामी उहाँसम्म पुऱ्याउनु भइहाल्यो नि अहिले। त्यहाँदेखि त उता केटाहरू सबै गरिहाल्छन् अरूले पनि।
ढल्ला जस्तो
यो चाहिँ के को अहिले मामा खाजा खाने ब्रेक हो? ल ठिक छ, हामी पनि बसौँ न एकछिन बसौँ, अलिअलि सहयोग गरौँ अनि जाउँ। देखिहालिन्छ भोलि पनि।
उहाँ पाइप तान्यो गऱ्यो, भोलि पनि गऱ्यो
गर्नुपर्छ गर्नुपर्छ,
आउँ यता खाजा
सहयोग गर्नुपर्छ, सहयोग गर्नुपर्छ।
सहयोग गर्नुपर्छ, पर्छ पर्छ। ल है, आज
अनि फेरि कसले पनि त्यहाँनिर देख्छ नेताहरूलाई आउनु पर्यो भनेर है।
खोइ त आउँछ, आउनै आउँदैन।
निस्वार्थ निःशुल्क काम गरेको खाजा खाएको फर्स्टचोटि है। ल
हिजो दामी थियो नि खाजा त,
होइन, खाजा त ठिकै हुन्छ, मेन भनेको काम हो।
पूजा गर्नुभयो ए भाले भन्नुभएको थियो नि
गरेको छैन, अब गर्ने।
ठिक छ ठिक छ। ल यसरी माथि माथि भित्ता भित्तामा पाइप कुट्छ
त्यो अस्ति त्यो उयो जेनेरेटर बोक्नु हुँदा गरौँ त भयो यहाँ।
त्यो।
सेवारो सेवारो ल मरेर पानी मार्यो।
हो
आ त्यो ट्याङ्कीमा त माछा उहाँको
माछा अब जनताले पानीसँग माछा पनि खानु पर्यो अब।
हजुर मऱ्यो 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 मऱ्यो,
ल
यहाँ आए
बल्ल मऱ्यो। यताको त्यो भ्यान्न कसी चाहिँ नमर्दो रहेछ। अनि त्यो केले
हिटिङ होइन यो
पाइप जोड्ने कार्यक्रम
यहाँ हुँदैछ। अनि ल्याएर दुइटा पाइप यसरी गर्छ।
कस्तो ठुलो पाइप छ है।
सानो ठुलो जोड्नु चाहिँ सजिलो हुन्छ, सेम साइजको भएर है यो गाह्रो छ, एउटालाई ठुलो गर्नु पऱ्यो। यसको जेनेरेटर हेरौँ न, आमामा
यो बोक्नुभन्दा त होइन कस्तो आज पो साह्रो पऱ्यो क्या त्यो तार बोकेर।
हो र। यो डिजल कि पेट्रोलमा? पेट्रोलमा होला होइन, पेट्रोलमा हो नि यो।
हजुर डिजलमा होला लाइन कहाँ? ए
यहाँ छ यसको यो प्लग छ नि, यहाँदेखि यसरी गरेर त्यसमा कनेक्ट गरेर तात्यो।
हुँदैन होला है।
ल पाइप जोड्दै जाउँ गर्दै जाउँ। ल ल तानौँ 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 भाइ, तानौँ तानौँ। बिसन भाइ हामी कहिलेदेखि छौँ यहाँ?
आज त 20 दिन भइसक्यो नि, मर्नु भइसक्यो।
कन्टिन्यू यतै?
देख्नुभयो नि त डढेर।
नेक्स्ट टाइम तिम्रो ठेका सेका लाग्दा हामीलाई दिनु ठेका।
मैले कहाँ ठेका छोडिसक्यो नि त।
ए हो,
होइन म त्यो हिजो त्यो भिडियो देखेको थिएँ कि त्यही पाइपलाइनका माथिबाट त्यो पास भएन भनेर त्यो।
हामी यति उता उता उयो परको दाइ भयो त्यो दाइ, हामी यति चाहिँ
माथि अघि ट्याङ्की हेरेर आयो, खन्दा कस्तो भयो?
हजुर
खन्दा झन् कस्तो भयो होला यो हातको ठेला
20 दिन भइसक्यो। तपाईँहरू चाहिँ
होइन त्यो अरूले त बुझ्दैन कि, हामी त त्यो क्षेत्रको भएर हो क्या, काम गऱ्यो नि पहिला, त्यो हेर्दा चाहिँ मेहनत सबै तपाईँहरूको मेहनत पुरै त्यहाँ देखेको छु क्या।
मैले त
यहाँ तपाईँको त्यो हामीले चाहिँ सुरुमा खन्नुदेखि लिएर त्यो ढलाइ सलाई त्यो बालुवा सलाई यता माथिबाट बोक्नु पर्छ, देख्नुभयो नि त्यो डाँडा।
हो होइन गिटी त ल यता उताबाट सकिन्छ, तर सिमेन्टहरू त सबै ल्याउनु पऱ्यो नि त।
गिटी पनि त्यहीँ कुटेको। ए त्यो ढुङ्गा देख्नुभयो नि, ढुङ्गा
माथि डाँडाबाट बोकेको
त्यही त है।
ढुङ्गा कति देख्नुभएको छ थुपारेको त्यहाँ? त्यो ढुङ्गा भयो तपाईँको त्यो तल्लो ट्याङ्की चाहिँ होइन, माथिल्लो ट्याङ्की चाहिँ पुरै हाम्रै हो।
अघि त देखेँ नि बाटो कहाँ
हामी यति दाइहरूले नै खनेको। त्यो खन्नु नै 3-4 दिन लगभग लाग्यो, 4 दिनमा कम्प्लिट भएको है, 5 दिनमा कम्प्लिट भएको
12 5 दिनमा
माथिको रे।
खन्नु चाहिँ। तिम्रो यस्तो यो ढुङ्गै मात्र क्या मुनि चाहिँ,
हो।
ए ढुङ्गामा त
अनि झम्प यति
होइन सजिलो भने खन्नु जुन माटो हुन्छ नि, माटो सजिलो हो क्या, यो गिटी जालो हुन्छ नि
अब उयो त्यो उयो यो छ नि यो खोलाको यो ढुङ्गा, कमेरे ढुङ्गा तपाईँको यस्तो रहेछ, पानीले नभेट्दा त लास्टै डह्रो क्या।
माटो तिमीले हो
अनि सुरु दिन त तपाईँको सुरु र सेकेन्ड दिन त अनि हामी त अनि आम्मामा छोडिदिनु पर्यो।
जुन तिम्रो माटो मात्र खन्छौ नि, माटो खन्यो 5 फिट खन्यो भने यो गर्नुलाई 1 फिट मात्रै हुन्छ। तिमीले माटो त्यति खन्यो भने यो ढुङ्गा र गिटी हुँदैन, त्यो खन्दा 1 फिट मात्रै खनिन्छ क्या, त्यो त्यस्तो छ।
आजसम्म हाम्रो 20 दिन भइसक्यो, 20 दिनमा हामी 3 दिन आयौँ न होला। ल त्यसपछि त कन्टिन्यू छ
हाम्रो यहाँ मेन नाइके मामा भनेको उही त्यो
हाम्रो। हामीसँग आउने भने त हामी त यति हो, यति दाइहरू, हामीलाई अरूसँग त त्यति उयो नै छैन। हाम्रो यो दत्त माम्सहरू भनेको त अब उनीहरू भनेको अब यहीँको एउटा उयो भइगयो, तर हामी चाहिँ तपाईँको यो हामी यति दाइहरू चाहिँ हामी चाहिँ लगातार चढाउने हो।
सहयोग गरेर भइहाल्यो नि। यसरी पाइप सबै भिरमा तान्दैछ माथि, माथि तानेपछि माथि रुखदेखि एउटा तार यो जुन यो तार छ यसले माथि ल ल ल ल ल तानौँ। ए यता हलिन्छ, एकछिन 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 मामा यता हलिन्छ।
ओके।
उता तान्दै होला,
त्यहाँ बिचमा छ भने मान्छे होसियार बस्नु है, उता तल्लोपट्टि भाइ, उतापट्टि मान्छे छ त्यहाँ, झुङ्गाले लाग्छ है माथि बिच।
खुट्टा चिप्लिहाल्यो भने पाइप नसमार्नु, ए नछोड्ने पाइप चाहिँ, पाइपले अडाइहाल्छ। तानौँ तानौँ।
यत्तिकैबाट तान्नु न।
ल यहाँबाट लैजाउँ
त्यो चाहिँ तपाईँको त्यो इन्टरनेसनल
भाइ। अब एकछिन रेस्ट,
चाइनाको अब त्यहाँको राष्ट्रपतिहरूले काम गरिरहेको हुन्छ, अमेरिकाको होइन।
भाइले पानी ल्याउँदैछ।
चाइनाको त अनि तपाईँको चाइनाकै होला, चाइनाकै कुन ठाउँको त अनि तपाईँको इन्जिनियरले नै पुरै
तिम्रो आयु अब एक महिना बढ्यो भाइ।
काम गरेर खाउने हाम्रो त छैन।
अँ, एक महिना बढ्यो तिम्रो आयु अब।
ल दाजु खाउँ, तपाईँहरूलाई सिनियर छ भन्दा।
तिम्रो आयु एक महिना बढ्यो है अब।
कहिले नचढ्नेलाई त फेरि चढ्नु त सजिलो हुन्छ कि, फेरि गाह्रो हुन्छ नि।
चिप्लो भयो क्या।
त्यही बाघलाई रुख चढ्नु सिकायो, झर्नु सिकाएन भन्दैन, डाइरेक्ट जम्प हानिदिने हो क्या। गडम गडम। नगेन दाइलाई बानी छैन, हिँडिहाल्यो केटा।
अनि बुढो पहिला त गरेको थियो कि, अहिले चाहिँ फेरि
अनि दुःख गर्छ नि कतिले। साह्रो परेछ। ठिकै छ।
पानी।
भनेपछि चाहिँ राम्रो हुन्थ्यो। पुरै भनिदिनु सुन्ने हो त सोल्टीहरू, पहिला हाँस उठ्छ।
ल भन्नु नि। बरु
त्यस्तै साथीभाइमा चाहिँ भएछ अरे क्या। के भएछ भने बाजी भएछ अरे। म राजाको छोरीलाई चाहिँ यो गाली हो, फेरि गाली हो हामी केटाहरूलाई मात्रै।
ठिक छ, ठिक छ। तपाईँको साउन्डै म अफ गरिदिउँला हाल्दाखेरि। भन्नु नि, हाँसेको मात्र हालिदिउँला नि त होइन। ल भन्नु नि।
अनि त्यसरी बढी नखा, ठिक छ त बढी नखा भनेको भनेछ अरे। ल त्यसरी बढी नखा है त्यसो भनेछ।
केटाले दिन्छु।
अनि मरे मरे भनेपछि त अब हेर्नु जानु पऱ्यो नि छोरीलाई। गेटपालहरू बन्दुकसँग टक्क राइफलसँग बसेको छ। अनि टक्कसँगले हेर्नु जाँदा त पालेर चाहिँ लिन सरकारले भनेपछि त अब होइन
बुझ्छ नि।
भागेपछि अनि मान्नु पऱ्यो नि, अब सरकारले भनेपछि मान्नु पऱ्यो। यो काम यहाँनिर अब कहाँ गएर आएको, अर्कोले काम गरेको यहाँनिर उहाँनिर सर्वदान गरेर आएको भन्दाखेरि अब के खायो भन्छ नि। अनि अब त्यो खाएको पनि सोध्ने मान्छे त्यो एकदम त्यो।
सुन्नेवाला छैनौ, मेरो चाहिँ यस्तो छ। ल धन्यवाद।
बिस्तारै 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 बिस्तारै।
यो पिसाब त लाग्दैन हो त मलाई।
बिस्तारै बिस्तारै लड्नु होला है। त्यो पानी पानी। भिडियो सुट हुँदैछ पुरै। ल है, हामी चाहिँ अब सकेर हिँडेको घरतिर।
हामीलाई गाह्रो छ,
भोलि आइन्छ, साह्रो गाह्रो छ।
गर्नु हुँदैन फेरि जेनेरेटर फेरि।
त्यसकीमा टक्ने बिल्कुल भन्ने जस्तो भयो त।
खसी पालेको छ अरे।
ल है देखो आजको।
अनि उहाँले चाहिँ
अब हामीलाई भोलि पर्सि त्यही खसी खानुपर्ने हुन्छ।
आराको छोरी आइसक्रीले बाँच्दैन, आहारै चाहिन्छ। अब त्यत्तिकै पालेर मात्रै।